श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम। कीर्तनबाट सम्पूर्ण सिद्धिहरू प्राप्त हुन्छन्, कुण्डली शक्ति पनि जागृत हुन्छन्, आध्यात्मिक शक्ति जागृत हुन्छन्। कीर्तनबाट सबै शक्ति, हाम्रो सुसुप्त अवस्थामा रहेका भित्रका दैवी शक्तिहरू सब प्रस्फुटन हुन्छन्, सबै बाहिर व्यक्त हुन्छन्, प्रकट हुन्छन् कीर्तनबाट। यसरी कीर्तन गर्नुपर्छ, ठाकुरजीको कथा सुन्नुपर्छ, कीर्तन गर्नुपर्छ र ठाकुरजीको पाउको चरणको सेवा गर्नुपर्छ। अर्चना वन्दना दास्यम सख्यम आत्मनिवेदनम, र त्यसपछि सबै चिज लगेर ठाकुरजीको चरणमा अर्पण गर्नुपर्छ, आत्मनिवेदन, यसरी आत्मनिवेदन गर्नुपर्छ। यही नै हे पिताजी सबैभन्दा ठुलो जीवनको सिद्धि हो। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वस्वामी रामचन्द्रो दयालुर्नान्यं जाने नैव जाने न जाने। यसरी सबै थोक ठाकुरजीमा अर्पण गर्नुपर्छ। अनि त्यसपछि अब हिरण्यकशिपुले यो विद्या, यो बुद्धि मेरो छोरामा कहाँबाट प्रवेश गर्यो, मेरो कुलमा यो अहिलेसम्म विष्णुको नाम जप्ने कोही पनि जन्मेका थिएनन्, यो कसरी जन्मियो, यो विष्णुको महिमा गुणगान गर्नेवाला यो कसरी आयो मेरो कुलमा भनेर उनले आफ्ना साथीभाइ, त्यो प्रहलादजीका साथीभाइहरूलाई बोलाए चारैतिरबाट र सोध्न थाले, कसले सिकायो चाहिँ मेरो छोरालाई यस्तो किसिमको गलत औषधि कसले पिलायो, गलत प्रभाव कसले पार्यो भनेर साथी गुरु ती प्रहलादजीका सँग सङ्गत गर्ने साथीभाइलाई बोलाएर हिरण्यकशिपुले सोध्नुभयो। ती साथीहरूले भने, हे हिरण्यकशिपु, हेर्नुहोस् हजुरका पुत्रलाई यो कसैले सिकाएको छैन, यो कसैले सिकाएर हुनेवाला पनि छैन। हजुरका पुत्र यो जन्मजातै हामीले जुन दिनदेखि यिनलाई देखेका हौँ कि त्यही दिनदेखि नै हामीले यस्तै देखेका हौँ हजुरको पुत्रलाई। नमत प्रणीतम न पर प्रणीतम सुतो वदते सतवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्युम कददास्ममानहम्। अब हे हिरण्यकशिपु, हजुरको पुत्रको यो जन्मजातै नैसर्गिक बुद्धि, स्वाभाविक बुद्धि नै यस्तै हामीले देखेका हौँ, कसैले सिकाएका छैनन् हजुरको छोरालाई यस्तो बुद्धि हामी कसैले प्रदान गरेको होइन भनेर जब उहाँले भन्नुभयो, त्यसपछि अब उनले आदेश दिए, ल यसलाई अब यो बाँच्न लायकको छैन, यो रहन लायकको छैन, यसलाई बध्यताम भनेको वध गर्दै आओ, यसको वध गरिदिनुहोस् भनेर उहाँले आदेश दिनुभयो। त्यसपछि अब यो बध्य छ भनेर उहाँले भन्नुभयो, बध्यो निस्सारयत नैरितः। अनि अब उहाँले मार्नका लागि, प्रहलादजीलाई मार्नका लागि अनेकौँ उपायहरू पनि चाहिँ गर्नुभयो, तर केही गरे पनि प्रहलादजीलाई कसैले मार्न सक्नु भएन, कसैले मार्न सक्नु भएन। र प्रहलादजीलाई जे गरे पनि उहाँको चाहिँ शरीरलाई कुनै असर प्रभाव भएन, किनभने जसलाई भगवानले रक्षा गर्नुभएको छ, जसको हृदयभित्र भगवान बस्नु भएको छ, कालसँग पनि जो डराउनेवाला चाहिँ भगवानसँग काल पनि डराउँछन्। यसरी भगवान जसको हृदयभित्र बस्नु भएको छ त्यसलाई कसैले पनि मार्न सकेनन्। कुनै वस्तु पदार्थ कुनै उपाय लगाउँदाखेरि पनि समुद्रमा लगेर डुबाउनु भयो, त्यहाँ पनि भगवानले बचाउनु भयो। र हात हतियारले पनि मार्न सक्नु भएन, सर्पले, विषले, कुनै प्रकारको न जलले न अग्निले न चाहिँ कुनै प्रकारले उहाँलाई चाहिँ वध गर्न सक्नुभयो। केही गरे पनि प्रहलादजीलाई मार्न सक्नु भएन हिरण्यकशिपुले। प्रहलादजी निर्भय हुनुहुन्छ, उहाँलाई सबैतिरबाट परमात्माले रक्षा गर्नुभएको हुनाले कसैले केही बिगार्न सकेनन्। भगवानका भक्त सबैबाट सुरक्षित हुन्छन्, सबैतिर आकाशमा पनि सुरक्षित हुन्छन्, बाइकमा पनि सुरक्षित हुन्छन् र जहाँ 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 पनि हरेक सुतेको बेलामा पनि सुरक्षित हुन्छन्, हिँडेको बेलामा पनि सुरक्षित हुन्छन्, कुदेको बेलामा पनि सुरक्षित हुन्छन्। सबै ठाउँमा भगवानका भक्त सुरक्षित हुन्छन्। प्रहलादजीलाई यसरी भगवानले रक्षा गर्नुभयो र त्यसपछि अब प्रहलादजी आफ्ना सबै साथीभाइहरूलाई वरिपरि राखेर, आफ्ना साथीभाइहरू सबैलाई राखेर भगवानको स्वरूपको महिमा गान गर्नुहुन्थ्यो। हे भाइ हो, हेर, अलिकति समय अगाडि बढिसकेपछि भोलि भगवानको भजन गर्न सकिँदैन। कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषं जन्म तदप्य ध्रुवमर्थदम।
हे भाइ हो, हेर, कौमार आचरित प्राज्ञो भनेको सानै बेलादेखि भगवानको भजन गर्नुपर्छ, कुमार अवस्थादेखि नै भगवानको भजन गर्नुपर्छ। किनभने मनुष्यको शरीर अत्यन्त दुर्लभ छ। प्राज्ञ व्यक्तिले, जो बुद्धिमान व्यक्ति छ, त्यो बुद्धिमान व्यक्तिले सानै अवस्थादेखि, कुमार अवस्थादेखि नै ठाकुरजीको शरणमा जानुपर्छ, भगवानको भजन गर्नुपर्छ। हे भाइ हो, हेर, मनुष्य जीवन अत्यन्त दुर्लभ छ र अध्रुव छ, क्षणभङ्गुर छ। र फेरि यसलाई सही ठाउँमा लगायो भने ठुलो अर्थ, ठुलो सिद्धि पनि दिनेवाला छन्। तदप्य ध्रुवम अर्थदम, ठुलो अर्थ प्रयोजन सिद्ध गर्नेवाला पनि छन्। त्यसकारणले हेर, यो संसारमा इन्द्रियजन्य सुख, विषयको सुख जुन शरीरमा जहाँ गए पनि सबैतिर प्राप्त हुन्छन्। त्यसका लागि छुट्टै प्रयास गर्नु पर्दैन। तत्प्रयासो न कर्तव्यो यत आयुर्व्ययः परम। संसारको वस्तुका लागि समय खर्चिनु, उमेर खर्चिनु भनेको त्यो आयु यसै नष्ट गर्नु हो। आफ्नो भाग्यमा लेखिएको, आफ्नो प्रारब्धमा लिएर आएको वस्तु कसैले खोसेर खोसिँदैन। त्यो सबैको समय आएपछि आफै प्रकट हुँदै जान्छ, आफै समयले त्यसलाई प्रकट गराउँदै जान्छ। त्यसकारणले हजुरहरू अहिलेदेखि भगवानको भजन गर्नुहोस्। यो शरीर जबसम्म स्वस्थ रहन्छ, जबसम्म यो शरीरमा सामर्थ्य रहन्छ, तबसम्म हजुरहरूले आफ्नो कल्याण गर्नुहोस्। भोलि 100 वर्षको आयु पुरै बाँचियो भने पनि अझ जितेन्द्रिय नभएका, इन्द्रियको वशमा परेका व्यक्तिहरूका लागि 100 वर्षको आयु पनि दुःखदायी नै बन्छन्। र अब अजितेन्द्रिय पुरुषका लागि चाहिँ आधा समय त सुतेरै नष्ट गर्छन्। त्यसपछि बाल्य अवस्थामा, युवा अवस्थामा र अन्तिममा बुढेसकालमा पनि 20 वर्ष त केही पनि गर्न सकिँदैन, त्यसै समय जान्छ। खास भगवानको चिन्तन गर्ने समय छँदा पनि छैन। त्यसैले हे भाइ हो, अहिले नै तिमीहरूले भगवानको भजन गर भनेर प्रहलादजीले दिव्य उपदेश गर्नुभयो। अनि त्यसपछि अब विद्वान भएर पनि, कुरा बुझेर पनि यदि इन्द्रियको भोगमा रमण गर्छ भनेदेखि उसको पनि अज्ञानी जीवको जस्तै गति हुन्छ। गृहान मनोज्ञो रूपरिच्छदांश वृत्तिश्च कुल्या पशुभृत्य वर्गान। जब भोलि मोह ममता आसक्तिले सबैतिर आसक्ति बढ्दै जान्छन्। संसारका वस्तु पदार्थहरूमा जब हामी आसक्त बन्छौँ त्यतिखेर चाहेर पनि चित्तले भजन गर्दैनन्, त्यतिखेर चाहेर पनि भजन गर्ने, सत्सङ्ग गर्ने समय निक्लिँदैन। त्यसैले हे भाइ हो, हेर, यो कहिले चाहिँ अन्त नहुने लोभमा फसेकाहरूले, कहिल्यै पनि अन्त नहुने काम वासनाको भोगमा फसेकाहरूले अनेकौँ कर्मका जालोहरू बिछाउँछन्, काहीँ पनि तृप्त र कल्याण प्राप्त गर्दैनन्, काहीँ पनि सन्तुष्टि शान्ति प्राप्त गर्दैनन्। त्यसकारणले यसलाई, यो वेगलाई, इन्द्रियको वेगलाई रोकेर जब भगवानको भजनमा चाहिँ प्रवृत्त भयो भनेदेखि अहिले नै परम आनन्दको अनुभूति हुन्छन् सबैलाई। त्यसकारणले हेर, हे मेरा साथी हो, हे मेरा भाइ हो, सबैतिर दुःखै दुःख छ, सर्वत्र तापत्रय दुःखितात्मा, सबैतिर दुःखी छन् जीवहरू, कोही कहिल्यै विरक्त हुँदैनन्, कसैलाई कहिल्यै वैराग्य पनि आउँदैन भनेर यसरी जसको धन कमाउनमा चाहिँ आज मन प्रवेश गरेको छ, जसको इन्द्रियहरू अत्यन्तै चाहिँ स्वतन्त्र भएका छन्, विषयाभिमुखी भएका छन्, त्यो व्यक्तिको कहिल्यै पनि त्यसले चाहिँ आनन्द प्राप्त गर्न सक्दैन भनेर प्रहलादजीले बताउनुभयो। त्यसपछि हजुरलाई यो ज्ञान कहाँबाट कसरी प्राप्त भयो भनेर प्रहलादजीलाई साथीहरूले सोधे। एकपटक मेरो पिताजी तपस्या गर्न भनेर मन्दराचल पर्वतमा जानुभएको थियो। त्यतिखेर देवताहरूले दैत्यहरूलाई आक्रमण गर्ने विचार गरेका थिए र अब मेरो पिता नभएको बेलामा हामी दैत्यहरूमाथि आक्रमण गर्ने उहाँहरूले तयारी गर्नुभएको थियो र म त्यतिखेर आमाको गर्भमा थिएँ। मेरी आमा लुकी छिपी कहिलेकाहीँ देवर्षि नारदजीको कथा सत्सङ्ग सुन्न जानुहुन्थ्यो र मेरो गुरु देवर्षि नारदजीले गर्भ अवस्थामा भएको मलाई लक्षित गरेर उहाँले थाहा पाउनुभयो मेरी आमाको गर्भ छ भन्ने कुरो थाहा पाएर मेरी आमालाई भने जस्तो गरेर गर्भभित्र रहेको मलाई नै उहाँले भगवत विज्ञानको उपदेश गर्नुभएको हो। र अरूले जन्मेर आएपछि बिर्सिन्छन्, तर मैले यो ज्ञान विज्ञान मेरो गएन, जस्ताको तस्तै रहिरह्यो र म त्यही ज्ञानले गर्दाखेरि आज यसरी हजुरहरूको अगाडि पनि यस्तो स्वभाववाला भएको हुँ। त्यो ज्ञान हजुरहरूलाई पनि प्राप्त हुन्छन्। त्यो ज्ञान सबैभित्र छ, सबैले त्यो ज्ञानलाई जगाउन पर्छ, त्यसलाई प्राप्त गर्नुपर्छ। त्यसकारणले त्यस्तो सती बुद्धिलाई, त्यस्तो निर्मल बुद्धिलाई हजुरहरूले प्राप्त गर्नुहोस्। यो शरीरमा छवटा भाव विकारहरू छन्। अस्ति जायते विपरिणमते, शरीरमा छवटा भाव विकारहरू छन्। यो छवटा भाव विकारभन्दा छुट्टै पृथक आत्मा छ। त्यो आत्मालाई जान्नुपर्छ, त्यही आत्मा कन चिन्नुपर्छ गुरुका वेदका वचनले गरी। त्यही आत्मालाई सबैले चिन्नुपर्छ जो स्वप्रकाश छ। कसैको पनि उसले भरोसा गर्दैन, कसैको आश्रयमा ऊ रहँदैन। ऊ सबैलाई आश्रय दिन्छ तर ऊ कसैको आश्रय गर्दैन। त्यस्तो आत्मालाई जो नित्य छ, अव्यय छ, शुद्ध छ, एउटै छ, क्षेत्रज्ञ छ, द्रष्टा छ, सबैको आश्रय छ, त्यहाँ कुनै प्रकारको विकार छैन, त्यहाँ कुनै प्रकारको चाहिँ त्यो दोष छैन, त्यहाँ कुनै प्रकारको सङ्गजन्य दोषले रहित भएको त्यो आत्मालाई नजानिकन तिमीहरूको पनि कल्याण हुँदैन। हे मेरा साथी हो, हे मेरा मित्र हो भनेर उहाँले साथीहरूलाई यस्तो गहिरो तत्त्वको उपदेश गर्नुभयो। यो संसार सबै क्षणभङ्गुर छन्। रायः कलत्रं पशवः सुतादयो गृहामहि कुञ्जरकोशभूतयः सर्वेऽर्थकामा क्षणभङ्गुरायुषः कुर्वन्ति मर्त्यस्य कियत् प्रियं चला। यी सबै क्षणभङ्गुर वस्तुहरूले हामीलाई सुख दिन सक्दैनन्। त्यसकारणले यी वस्तुमा माया ममता आसक्ति हुनु यो राम्रो कुरा होइन। आसक्तिले गर्दा सबै संसार फसिरहेको छ भनेर प्रहलादजीले बताउनुभयो। त्यसपछि इन्द्र महाराजले पनि मलाई प्रदक्षिणा गरेर ढोगेर जानुभएको थियो। म गर्भमा थिएँ, मलाई मार्न चाहनुभएको थियो। मेरो गुरु देवर्षि नारदजीले आएर यी कयाधुको गर्भभित्र हिरण्यकशिपुको तेज भए पनि महाभागवत वैष्णव भगवानका भक्त यहाँभित्र छन्। त्यसकारणले हे चाहिँ इन्द्र, हजुरले वध नगर्नुहोस्, यहाँभित्र असुर दैत्य छैनन् भनेर भनेपछि मलाई पनि गुरुले चाहिँ देवर्षि नारदले पनि ढोगेर परिक्रमा गरेर जानुभएको थियो भनेर उहाँले बताउनुभयो। त्यसपछि अब उहाँले एकान्त भक्तिलाई प्राप्त गर्नुभएको हुनाले प्रहलादजी अत्यन्तै विलक्षण भक्त हुनुभयो। अब एक दिनको कुरा हो, सारा चाहिँ हिरण्यकशिपु त्यहाँ आए, सबै दैत्य बालकहरू पनि त्यहाँबाट जानुभयो। प्रहलादजीको उपदेश प्राप्त गरिसकेपछि उहाँहरू पनि भगवानको भक्त बन्नुभयो। अब हिरण्यकशिपु आए र तेरो विष्णु आज मलाई देखा, कहाँ छ तेरो विष्णु? सधैँभरि मेरो विष्णु सर्वत्र छ, सधैँभरि छ, सर्वत्र व्याप्त छ भनेर तिमी चाहिँ भनिराख्छस्, तेरो विष्णु कहाँ छ मलाई देखा भनेर जब हिरण्यकशिपुले भनेका थिए, त्यो भनेपछि प्रहलादजीले भन्नुभयो मेरो भगवान सबैतिर हुनुहुन्छ। प्रहलादजीलाई पूर्ण विश्वास पनि थियो र सबैतिर उहाँले ठाकुरजीको दर्शन पनि गर्नुभएको थियो। र अब प्रहलादजीको त्यो वचनलाई सत्य गर्नुपर्छ भनेर भगवानले पनि विचार गर्नुभयो र हिरण्यकशिपुले एउटा खम्बामा ल यहाँबाट तेरो विष्णु देखा मलाई, यो खम्बामा तेरो विष्णु देखा भन्नु, सबैतिर भएपछि यो खम्बामा पनि छ। अब सबैतिर भएको विष्णु यो खम्बाभित्र पनि हुनपर्छ, यो खम्बाबाट देखा भनेर हातमा तरबार बोकेको छ, घाँटी काट्न ठिक्क परेको छ। प्रहलादजीले हाँसी हाँसी भन्नुभयो यो खम्बामा पनि मेरै भगवान हुनुहुन्छ भन्नुभयो। र अब भक्त प्रहलादको वचन सत्य गर्नका लागि त्यही खम्बाबाट विराट भगवान नृसिंह प्रकट हुनुभयो। नृसिंह भगवान की भगवान यस्तो विचित्र नायम मृगो नापि नरो विचित्र महो किमेतन नृमृगेन्द्र रूपम। यसरी चाहिँ विराट रूप भगवान त्यहाँ प्रकट हुनुभयो। सबैले विचार गर्न थाल्नु, यस्तो अनौठो अद्भुत यो के प्रकट भयो भन्ने लाग्यो। महाप्रलय गर्न लागे जस्तो यस्तो भगवानको स्वरूप थियो। र चाहिँ कानहरू पनि ठाडा ठाडा भएका थिए, चाहिँ विशाल भगवानको शरीर स्वरूप थियो। र भगवानका केशहरू पनि ठाडा ठाडा भएका थिए। र करभाल चञ्चल छुरान्त जिह्वम भनेको एकदम धारिलो हतियार भन्दा पनि चाहिँ धारिलो भगवानको जिब्रा जिह्वा चाहिँ बाहिर देखिएका थिए। अब भगवानले त्यो ब्रह्माजीबाट जुन उनले वरदान प्राप्त गरेका थिए त्यो सबै वरदानबाट छलेर भगवानले ती चाहिँ हिरण्यकशिपुको उद्धार गर्ने विचार गर्नुभयो। उनले दिनमा पनि नमरु, रातमा पनि नमरु भनेका थिए। भगवानले साँझको समय पार्नुभयो र आकाशमा पातालमा नमरु भनेका थिए। भगवानले काखमा राख्नुभयो, भित्र बाहिर नमरु भनेका थिए। भगवानले ढोकाको ठेलामा राख्नुभयो। त्यसपछि कुनै अस्त्र शस्त्र हात हतियारद्वारा मेरो मृत्यु नहोस् भनेको हुनाले भगवानले अब त्यहाँ नङ्ग्राको प्रयोग गर्नुभएको छ। त्यो कुनै अस्त्र शस्त्र हात हतियार होइन। र सर्पबाट, मृगबाट, मान्छेबाट नमरु भनेर मागेका थिए। भगवान न मान्छे हो न मृग हो, त्यो चाहिँ विचित्रको माथिको टाउको चाहिँ सिंहको छ, तल शरीर मनुष्यको छ, न ब्रह्माजीको सृष्टि हो, भर्खर खम्बाबाट प्रकट हुनुभएको छ। त्यो सबै चाहिँ वरदानबाट छलेर भगवानले हिरण्यकशिपुको चाहिँ वध गर्नुभयो, उद्धार गर्नुभयो। त्यसपछि सबैले भगवानको स्तुति गर्न थाल्नुभयो। ऋषिहरू, पितृहरू, सिद्धहरू, विद्याधरहरू, मनुहरू, यक्ष, गन्धर्व, किन्नर सबैले भगवानको स्तुति गर्नुभयो। भगवान प्रचण्ड चाहिँ रिसाउनु भएको छ, कसैले भगवानलाई शान्त गर्न सक्नु भएन। भगवान यसरी रिसाएको अहिलेसम्म कसैले देखेका पनि थिएनन्। भगवानको रिस देख्दाखेरि, क्रोध देख्दाखेरि सबै भयभीत हुनुभयो। अब के हुने हो आज भनेर कोही वरिपरि जान सक्नु भएको छैन। टाढा टाढा बसेर पर परबाट सबैले स्तुति गर्नुभएको छ। लक्ष्मीजीलाई लौ न चाहिँ हजुरको पति देवदेवलाई शान्त गर्नु पर्यो भनेर लक्ष्मीजीलाई देवताहरूले पठाउनु भयो। लक्ष्मीजी आफै डराउनु भयो, आजसम्म मैले यस्तो डरलाग्दो भीषण रूप मैले देखेको थिएन भनेर लक्ष्मीजी आफै वरिपरि जान सक्नु भएन। को जाने नजिकै भगवानको त्यस्तो विकराल रूप, त्यो भीषण रूपको अगाडि को जाने? प्रहलादजी जानुभयो, नडराइकन अगाडि जानुभयो। सानो 5 वर्षको बच्चो। ब्रह्माजीले हे प्रहलाद तिमीले नै शान्त गरौ, किनभने तिम्रै कारणले रिसाएको हो भगवान, यसरी तिम्रै लागि यसरी क्रुद्ध हुनुभएको हो, अब तिमीले नै शान्त गराऊ, तिम्रो बोलीले भगवान शान्त हुनुहुनेछ भनेपछि त्यस्तो भगवानको त्यो भीषणभन्दा भीषण यमराजको रूप के डरलाग्दो छ र भगवान त्यस्तो डरलाग्दो रूपमा प्रकट हुनुभएको छ। तर प्रहलादजी नडराइकन अगाडि जानुभयो, भगवानको अगाडि गएर हात जोड्नु भएको छ प्रहलादजीले। ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणैरधुना पिपिप्रु किं तुष्टुमर्हति समे हरिरुग्रजाते। हे प्रभु, हे नारायण, खतरा खतरा ब्रह्माजी गरेका देवताहरूले स्तुति गर्दा पनि हजुर खुसी हुनु भएन, ब्रह्माको वाणीले नै हजुर खुसी हुनु भएन, हजुर प्रसन्न हुनु भएन। कतरा कतरा पवित्र जातिमा कुलमा उत्पन्न भएका सत्वगुणी देवताहरूको स्तुतिबाट पनि हजुर खुसी हुनु भएन। म त उग्र असुर कुलमा उत्पन्न भएको, असुर जातिमा उत्पन्न भएको, त्यस्तो मेरो स्तुतिले म हजुरलाई के नै खुसी गराउन सक्छु, के नै खुसी गराउन सकौँला र? हे प्रभु, हुन त मैले सत्सङ्गमा सुनेको छु, हजुरलाई खुसी गराउनका लागि रूपले पनि सकिँदैन, धनले पनि सकिँदैन, हजुरलाई खुसी गराउन उच्च कुलले जातिले पनि सकिँदैन, तपस्याले पनि सकिँदैन, तेज प्रभाव बल पुरुषार्थ कुनै पनि कुरा हजुरलाई प्रसन्न गराउन सकिँदैनन्। हजुरलाई खुसी गराउनका लागि त गजेन्द्र पनि समर्थ भए, सबरी पनि प्रसन्न भइन्। ती सबरीसँग न कुनै जाति थियो, न कुनै रूप थियो, न कुनै उनीसँग गुण थियो, न कुनै विद्या थियो, न कुनै उच्च आचरण थियो, न उच्च तपस्या थियो। सबरीले हजुरलाई खुसी गराइन् भने हजुरलाई खुसी गराउनका लागि केवल भक्ति नै काफी छ। भक्त्या तुतोष भगवान गजयूथपाय। हे प्रभु, गजेन्द्रसँग हजुर खुसी हुनुभयो, त्यो गजेन्द्र हात्तीसँग के थियो र हजुर खुसी हुनुभएको? त्यसकारणले हे भगवान, यो संसारमा हजुरको भजन नगर्ने जीवभन्दा त बरु चाण्डाल कुत्ता नै श्रेष्ठ छ। प्रहलादजीले भन्नुभयो, विप्राद द्विषड गुणयुतादरविन्दनाभ पाधारविन्द विमुखात् स्वपचम वरिष्ठम मन्ये तदर्पित मनोवचने हितार्थ प्राणं पुनाति सकुलं न तु भूरिमान। हे गोविन्द, हजुरको भक्ति जोसँग छ त्यसले आफूलाई पनि पवित्र गराउँछ, आफ्नो कुललाई पनि पवित्र गराउँछ। तर जोसँग हजुरको भक्ति छैन त्यो चारै वेद पढेर पनि त्यसले आफैलाई पनि पवित्र बनाउन सक्दैन। सारा वेद पढ्दाखेरि पनि आफ्नो विकारलाई, आफ्नो लोभ कामलाई, आफ्नो अशुद्धतालाई पनि जित्न सक्दैन भने उसले समाजलाई के शुद्ध बनाउन सक्छ? तर हजुरको भजन गर्ने भक्तले त सम्पूर्ण विश्व नै पवित्र बनाइदिन्छ। भन्ने तदर्पित मनो वचने हितार्थ प्राणं पुनाति सकुलं न त भूरिमान। हे हरे, हजुरको नाम जप्ने भक्तले पृथ्वी नै पवित्र बनाइदिन्छ। पृथ्वी नै पवित्र। उदाहरण पनि हेर्नु, हाम्रो प्रेमानन्द महाराजले अहिले विश्वै हल्लाइरहनु भएको छ। उहाँको विश्वमै प्रभाव छ। उहाँलाई नचिन्ने आज धेरै कम छन् विश्वमा मान्छेहरू। अब उहाँले चार वेद पुरै कण्ठ गरे भए पनि उहाँलाई आज यसरी संसारले चिन्दैन थियो, मान्दा नि मान्दैन थियो। चारै वेद कण्ठ गर्नेको पनि त्यति महिमा हुँदैन जति हजुरको भजन गर्नेको महिमा हुन्छ। 18 पुराण कण्ठ गर, कसैले 18 पुराण कण्ठ गर, त्यसको पनि त्यति महिमा हुँदैन जति राधे राधे बोल्नेको हुन्छ, जति राधा राधा जप्नेको, कृष्ण कृष्ण राधे श्याम भजनेको जुन महिमा बन्छ त्यो 17 पुराण 18 पुराण वाचन गर्नेको पनि बन्दैन। यो प्रहलादजीले अनुभव गर्नुभयो। हे प्रभु, हे नारायण, प्राणम पुनाति, त्यसले आफ्नो प्राणलाई पनि पवित्र गर्छ र दुनियाँलाई पवित्र गर्छ जो हजुरको नाम जप्छ, जो हजुरको भजन गर्छ। यो प्रहलादजीले गरेको स्तुति अत्यन्तै चाहिँ यथार्थ स्तुति छन्। नैवात्मनः प्रभुरयं निजलाभपूर्णो मानं जनाद विदुष करुणो वृणीते। यद यज्जनो भगवते विदधीत मानम तत्सात्मने प्रतिमुखस्य यथा मुखश्री। हे भगवान, हे नारायण, हे नृसिंह, हे प्रभु, मलाई हजुरले अनुग्रह गर्नुहोस्। मैले आज हजुरको लक्ष्मीजीले भन्दा पनि ठुलो अनुग्रह प्राप्त गरेको छु। लक्ष्मीजीलाई पनि हजुरको त्यो चाहिँ हस्तकमल लक्ष्मीजीको शिरमा पनि परेका छैन। आज जुन हजुरले आफ्नो अभय दान दिनेवाला समर्थ हात मेरो शिरमा हजुरले प्रदान गर्नुभएको छ, हे भगवान, जुन मेरो महिमा चाहिँ प्राप्त भएका छन्, जम्मा 5 वर्षको प्रहलादजीमा जुन महिमा प्रकट भयो त्यो कसको महिमा? त्यो वेद पढेर आएको पनि होइन, तपस्याले आएको पनि होइन, त्यो त्यागले, दानले, कुनै प्रकारको विद्या आर्जन अस्त्र शस्त्रद्वारा प्राप्त भएको होइन। त्यो ठाकुरजीको भजनको शक्ति हो, ठाकुरजीको भक्तिको शक्ति हो। हिरण्यकशिपुले इन्द्रलाई पनि पुरै चाहिँ भाग्ने बनाए, सारा शक्ति उथल पुथल उनले सम्पूर्ण देवताहरूलाई सबैलाई आँसु आँसु बनाए। प्रहलादजीले हिरण्यकशिपुलाई आँसु आँसु बनाउनु भयो। त्यो 5 वर्षको बच्चाले हिरण्यकशिपुलाई आँसु आँसु बनाउनु भयो। त्यो भगवानको नामको प्रभाव हो। त्यस कारणले हामी भक्ति मार्गमा लाग्न खोजेका लागेका मान्छेहरू हामी ज्यादै भाग्यमानी छौँ। ठाकुरजीको ठुलो अनुग्रहले, अनुकम्पाले हामीहरूलाई यो मार्ग प्राप्त भएको छ। अब निष्ठापूर्वक सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो भजन गर्ने, निष्ठापूर्वक भजन गर्ने र चाहिँ आफ्नो खानपान शुद्ध पवित्र आहार बनाउने, पवित्र कर्म गर्ने, समाजको सेवा गर्ने सकेको र भगवानको भजन गर्ने, सबैको ठाकुरजीको सेवा भावले सबैको सेवा गर्ने, योभन्दा ठुलो मार्ग, योभन्दा श्रेष्ठ मार्ग अर्को कुनै पनि छैन यो पृथ्वीमा। हामीलाई त्यति कृपा गर्नुभएको छ, त्यति नजिक ल्याउनु भएको छ हाम्रो राधा रानीले। त्यस कारणले प्रहलादजीले भन्नुहुन्छ, हे प्रभु, म हजुरको कसरी म भजन गरौँ? यसरी मलाई यतिखेर हे प्रभु एउटा इन्द्रियले एकातिर घिच्याउँछन्, आँखाले एकातिर जाउँ भन्छ, कानले एकातिर जाउँ भन्छ, गोडाले अर्कैतिर हिँड भन्छ, हातले अर्कै थोक गरौँ भन्छ, कानले अरू नै सुनौँ भन्छ, छालाले अर्कै चिज गरौँ भन्छ। यस्तो सबैले घिच्याएका छन्, तानातान गरेको यस्तो विषम परिस्थितिमा म कसरी हजुरको भजन गरौँ? तानातान छ इन्द्रियहरू विषयमा चाहिँ लगेर सबै विषयमा फसाउन यिनीहरू उद्यत भएर लागिरहेका छन्। हे भगवान, हे श्रीकृष्ण, हे नारायण, यो दुस्तर भवसागर दुःखले परिपूर्ण भएको परिपूर्ण शोक रूपी अग्निले सबै देहमा व्याप्त छ। शोक रूपी अग्नि, काहीँ पनि शान्ति र शीतलता भन्ने कुरा छैन। त्यसैले हे भगवान, अब हजुरले मलाई अनुकम्पा अनुग्रह गर्नुहोस् र अब हजुरको भजनमा दत्तचित्त भएर म लागिरहँ, एकत्व भावले म लागिरहँ भनेर जुन हजुरको भक्तिले मनुष्यको चाहिँ परमहंसको गति प्राप्त हुन्छन्, परमहंसहरूले गति प्राप्त गर्ने गति प्राप्त गर्छन् हजुरका भक्तहरूले नै भने हामीलाई योगसँग कुनै सरोकार छैन। हामीलाई तपस्यासँग, त्यागसँग, हामीलाई ठुला ठुला कष्टसाध्य साधनहरूसँग कुनै हाम्रो लेनदेन छैन। हजुरको भक्तिको बलले नै हजुरका भक्तहरूले परमहंसको गतिलाई प्राप्त गर्छन्। भक्तिं जनः परमहंस गतौ लभेत। ठुलो सिद्धि, जीवनको सर्वोच्च प्राप्ति हजुरको भक्तिबाट नै सिद्ध गर्छन् हजुरका प्रेमीहरूले, भक्तहरूले, हजुरका उपासकहरूले। अब भगवानले भन्नु, हे प्रहलादजी, अब भगवान शान्त हुनुभयो। प्रहलादजीको स्तुतिले भगवानको रिस मर्यो, भगवानको रिस शान्त हुनुभयो। म हजुरलाई के दिउँ, के हजुरको भक्तिसँग म अत्यन्त प्रसन्न भएको छु। यस्तो हजुरले जुन मेरो चाहिँ निष्कण्टक भक्ति गर्नुभएको छ, अव्यवहित भक्ति, अविच्छिन्न तैलधारावत प्रेम जो हजुरले ममा गर्नुभएको छ सर्वभावले, हे प्रहलाद, म हजुरलाई अब के दिउँ भनेर भगवानले भन्नुभयो। त्यसपछि प्रहलादजीले भन्नुभयो, हे प्रभु, अब मलाई लोभी चाहिँ न लुब्ध नबनाउनुहोस्, मलाई कुनै पनि विषयको प्रसङ्गहरू अब भोग्ने इच्छा छैनन्। अब मैले हजुरसँग चाहिँ सट्टापट्टा गरे पनि होइन, मैले भक्ति गर्ने, हजुरले वरदान दिने, हाम्रो त्यस्तो केही पनि छैन। मलाई सधैँ हजुरको भक्ति गरिरहँ, मलाई कुनै चिजको पनि आशा लालसा छैन भन्नुभयो प्रहलादजीले। त्यसपछि अब प्रहलादजीका सबै इन्द्रियहरू भगवानमा समर्पित थिए। भगवानले भन्नुभयो, अब हे प्रहलादजी, हजुरले पुण्यकर्म गरेर पाप कर्मलाई समाप्त गर्नुहोस् र पुण्यकर्म भोगेर समाप्त गर्नुहोस्। हजुरको कीर्ति देवलोकसम्म पनि गान हुनेछ, ठुलो कीर्ति हजुरले प्राप्त गर्नुहुनेछ भनेर यसरी भगवानले प्रहलादजीको प्रशंसा गर्नुभयो। त्यसपछि मेरो पिताको उद्धार होस् भनेर प्रहलादजीले कामना गर्नुभयो भगवानसँग। हजुर जस्ता भक्त जुन कुलमा पवित्र प्रकट हुनुहुन्छ त्यो कुल 21 पिँढीले वैकुण्ठ प्राप्त गर्छन्, ती सबै पवित्र हुन्छन्। त्रिसप्तभि पिता पुतः पितृभिः सह ते नघ यत् साधुस्य गृहे जातो भवान् वै कुल पावनः। हजुर कुल पावन, हजुरले आफ्नो कुललाई पावन गर्नुभएको छ। जहाँ मेरा भक्तहरू प्रेमपूर्वक बसेर मेरो गुणगान गर्छन् त्यहाँका किरा पनि पवित्र हुन्छन्, त्यहाँका भर्याङ्ग्रा पनि जीव जन्तुहरू सबै पावन बन्छन् जहाँ मेरा भक्तहरू प्रेमपूर्वक मेरो गान गर्छन् भनेर भगवानले यसरी आफ्नो भक्तिको महिमा बताउनुभयो। यो तिम्रो र मेरो संवाद सुन्नेवालासँग म अत्यन्त खुसी हुनेछु र तिनले वैकुण्ठ लोकलाई नै प्राप्त गर्नेछन्, ती दुःखबाट पार हुनेछन्, तिनले दिव्य योगीहरूले प्राप्त गर्ने गति प्राप्त गर्नेछन् र मेरो भक्ति पनि प्राप्त गर्नेछन् तिनीहरूले भनेर भगवानले नै सरस्वती बताउनुभयो। प्रहलादजीको चाहिँ भगवान आफैले भन्नुभयो, हजुरको र मेरो यो संवाद सुन्नेवालासँग म प्रसन्न हुनेछु। बाजाहरू बज्न थाले, पुष्पवृष्टिहरू भयो, सबैलाई आनन्द प्राप्त भयो, भगवान पनि प्रसन्न हुनुभयो। सबै आफ्नो आफ्नो धाममा आफ्नो आफ्नो लोकमा जानुभयो। प्रहलादजी पनि निरन्तर भगवानको भक्तिमा निमग्न हुनुभयो, भगवान पनि अन्तर्धान हुनुभयो। नारायण नारायण नारायण।